ल बुवा, अब आज चाहिँ वृष राशिको सुरु गरौँ नि त। खासमा यो वृष राशिको के कस्तो छ जन्मफल जीवनभरको?
अब वृष राशि भन्नाले
वृष राशि चाहिँ जस्तो के कुन कुन अक्षर हुन्छ?
त्यो नक्षत्र अनुसार हुन्छ, राशि नक्षत्र हैन।
हजुर
त्यो भएको हुनाले गर्दा अ इ उ ए उ बा बी बु बे बु भन्छ हैन।
हजुर
ऐ उ ए कृतिका नक्षत्र हुन्छ र वृष राशि हुन्छ र यसको वृष राशि हुनेवालाको
हजुर। जस्तो अब शुभ दिशाका कुराहरू आउँछन्।
शुभबारको लागि बुधबार हो, घातबार शनिबार भनेर भन्छ।
हजुर। बारको हिसाबमा चाहिँ शुभबार के, कुन शुभबार के?
शुभबार चाहिँ बुधबार, बुधबार भन्छ।
बुधबार पर्छ
र यदि सबै दिन एकनास हुँदैन, घातबार चाहिँ
भनेको केही अशुभ चाहिँ।
अलि अशुभ अनिष्टदायक भन्छ। त्यो चाहिँ अलिकति होसियार हुनुपर्छ। शनिबारलाई हामीले अलिकति याद गर्ने।
हजुर।
र अनि उत्तम उत्तम दिशा चाहिँ दक्षिण बताइएको छ।
हजुर, दिशा दक्षिण हो।
कुनै बेला हामी भ्रमण गर्दा अथवा विदेश जानु पर्दाका लागि दक्षिण दिशा उत्तम मानिएको छ।
हजुर।
र शत्रु राशि चाहिँ यो वृष राशि हुनेको धनु राशि भनेर पनि बताइएको छ।
मित्र राशि चाहिँ के के भयो?
वृष, मिथुन, कन्या, मकर, कुम्भ राशिका व्यक्तिसँग चाहिँ राम्रो सम्बन्ध चाहिँ राम्रो हुनेछ।
सम्बन्ध हुने।
सुन्दर कालो आँखा भएको हो र सहनशील र गुणवान, मधुरभाषी र ऐश्वर्यशाली पनि बताइएको छ वृष राशिका लक्षण।
हजुर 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 हजुर। वृष राशिका चाहिँ लक्षण। हजुर
र उच्च व्यक्तिको सङ्गतमा रहने, शान्त स्वभाव भए पनि कुनै समय चाहिँ अलि उग्र हुने जस्तो पनि देखिन्छ।
हजुर।
चतुर, आफ्नो भन्नु खोजे शील स्वभावमा चतुर हो, मिलनसार, सङ्गीतमा रुचि राख्ने भएको, प्रसन्न चित्त भएको र गोप्य ढङ्गले आफ्नो कुनै पनि कार्यलाई समाधान गर्न सक्ने,
हजुर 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 हजुर। भनेपछि अरूलाई नबताइकन आफ्नो काम चाहिँ पूर्ण गर्ने खालको।
आफैले आफ्नो काम आफैले सम्पन्न गर्न सक्ने र वैवाहिक जीवन सुखी हुनेछ भनिएको छ।
हजुर। ए, वैवाहिक सम्बन्ध चाहिँ वैवाहिक जीवन सुखी छ वृष राशिको।
बस सुखी हुने भनेको छ। र ज्यादै तर्क वितर्क गर्न सिपालु हुनेछ र 25 वर्षमा भाग्योदय पनि हुनेछ भनेर बताइएको छ।
ए हजुर। वृष राशिको।
वृष राशिको ब्राह्मण क्षेत्रीयसँग सङ्गत राम्रो हुन्छ भनिएको छ।
ब्राह्मण क्षेत्रीय जातिसँग सङ्गत गर्दा चाहिँ वृष राशिलाई राम्रो हुने रहेछ।
वृष राशिलाई राम्रो हुन्छ भनिएको छ। शिक्षामा कुन कुन विषय लिँदा ठिक होला भन्ने यहाँलाई तर्क लाग्ला हो।
हजुर हजुर
कानुन, राजनीतिक शास्त्र, कला उत्कृष्ट अङ्क भएको राम्रो हुनेछ रे।
हजुर
र पारिवारिक सम्बन्धमा श्रीमान या श्रीमतीको सहयोग अत्यन्तै पाउने हुन्छ भनिएको छ।
हजुर। ए हजुर। भनेपछि वैवाहिक जीवन राम्रो रहेछ, श्रीमान श्रीमतीको एकअर्कामा चाहिँ साथ सहयोग चाहिँ प्राप्त हुने रहेछ।
बस हो, बस पति पत्नीको राम्रो स्वभाव हुन्छ भनिएको छ।
हजुर।
नातामा सासू ससुराको सम्बन्ध राम्रो हुनेछ भनेर बताइएको छ। चिल्लो पदार्थ खानेकुरामा चिल्लो पदार्थ बढी मन पराउने हुन्छ। वृष, मिथुन, कन्या, मकर, कुम्भ राशिका व्यक्तिसँग राम्रो चाहिँ सम्बन्ध हुन्छ भनेर पनि बताइएको छ।
त अनि यो वृष राशिको लागि चाहिँ कुन कुन समय चाहिँ नराम्रो, अलिकति अशुभ होला त?
यस्तो हुन्छ, वृष राशिका लागि माघ महिना, शुक्ल पक्ष अथवा नवमी तिथि हैन, शुक्रबार र रोहिणी नक्षत्र चाहिँ अलि अलि अशुभ मानिएको छ।
हजुर। हजुर हजुर।
त्यसो भएको हुनाले आफू अलिकति सचेत रहनु।
सचेत हुनु। अनि यो जस्तो वृष राशिकाहरूलाई रोग चाहिँ के कस्ता हुन्छन् होला शरीरमा देखिने खालका रोगहरू?
वृष राशिवालाहरूलाई रोगमा चाहिँ वात, कफ, आँखाको रोग लगायत हुने देखिन्छ।
हजुर
र वृष राशिवालाहरूको बाल्यकालमा सङ्घर्षशील र मेहनती हुने देखिन्छ र अन्त्यमा सुखी हुन्छ,
हजुर हजुर भनेपछि बाल्यकालमा चाहिँ मेहनती र सङ्घर्षशील, वृद्ध अवस्थामा चाहिँ सुखी।
बस सुखी रहनेछ भनेर पनि बताइएको छ।
हजुर
वृष राशिवालाहरूको लागि 1 वर्ष, 16 वर्ष र 95 वर्ष महिना तथा दिन अलि असुरक्षित जस्तो देखिन्छ।
हजुर
यसमा संयमता अपनाउनु पर्छ, भगवानको प्रार्थना गर्नुपर्छ, शुभ हुन्छ।
हजुर।